प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भारतीय बजार पुग्ने उपभोक्तालाई सुरक्षाकर्मीद्वारा हैरानी, आवागमनका नियमबारे प्रशासनको मौनता, गौहत्या प्रकरणमा संलग्न उच्च पदाधिकारी र जनप्रतिनिधिलाई उन्मुक्ति, तल्लो तहका 10 कर्मचारी मात्र दोषी ठहर, बजार र व्यवसाय व्यवस्थित बनाउन बुटवलमा ढुवानी ग्राम निर्माण, ट्राफिक जाम र सवारी दुर्घटना कम हुने अपेक्षा, र पाँचथरको सुन्तला पकेट क्षेत्रमै सुन्तला फल्न छाड्यो, बगान नै मासिन थालेपछि किसान पिरमा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक पाँचथरको सुन्तला पकेट क्षेत्रमै सुन्तला फल्न छाडेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सरकारले गएको चैतमा गरेको लकडाउनपछि माघ 15 गते बिहिबार देशका सबै बन्द नाका खुला गर्ने निर्णय गरे पनि सुदूरपश्चिमका नाका भने खुल्न सकेका छैनन्। नाका खुलेको जानकारी पाएर टाढा टाढाबाट किनमेलका लागि आएका मानिस सीमामा सुरक्षाकर्मीले दुःख दिएको भन्दै आक्रोशित भएका छन्।
हामी गरिब सर्वहारालाई 7-4 घन्टा 6-6 घन्टा नाकामा रोक्ने,
धनगढी उपमहानगरपालिका 13 की विष्णु पोखरेल सञ्चार माध्यममा नाका खुला भएको खबर सुनेर किनमेलका लागि सीमानाका पुगिन्। त्यहाँ खटिएका सुरक्षाकर्मीले नाम दर्ता गरेर जान दिए। केही छिनपछि दैनिक उपभोग्य सामान किनेर फर्किएकी उनलाई नाका बन्द भएका बेला भारतबाट सामान किन ल्याएको भन्दै झन्डै 4 घण्टा रोके।
खुलो भन्ने, अनि हामीलाई जान नदिने, सामान ल्याउन नदिने, हामीलाई यस्तो अत्याचार गर्ने, माथि त्यो थापा बादल गृहमन्त्रीलाई यहाँ बोलाउनु। हामी कुरा गर्छौँ किन खुलो भनेर, यिनी मिडियाहरूमा किन भनेर हामी यत्रो वर्ष गएका थिएनौँ होइन, हामी इन्डिया नगए नि पुग्यो थियो, हामीलाई यहाँ किन रोक्यो छ, चोरी चकेटी किन गरेर यत्रो नेपाल चल्यो छ, यिनी नाकाहरू किन चलेका छन्, हामीहरूलाई यस्तो नाका नाकामा हामी सर्वहारा जनतालाई रोक्न पाइन्छ?
उनी मात्र होइनन्, नाका खुलेको खबर सुनेपछि भारत आउजाउ गर्नेहरूले नाकामा दिनहुँ यस्तै शास्ति बेहोरिरहेका छन्। कैलालीको त्रिनगर गौरीफन्टा नाका, कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलाघाट र दार्चुलासँग जोडिएको दार्चुला नाकामा सर्वसाधारणले यस्तै हैरानी खेप्नु परेको छ। कतिपय नाकाबाट घरै फर्किन बाध्य छन् भने सीमावर्ती सहरबाट किनमेल गरेर फर्किएकाले घन्टौं नाकामा शास्ति बेहोर्नु परेको छ।
खुल्यो भन्दाखेरि हामी आएका हौँ। त्यसरी हाम्रो साथमा धेरै मान्छेहरू गए बिचरा, किनकान गरेर यतैबाट आए, कोही उताबाट जाने गर्थे। त्यसरी अहिले बिचमा हामीलाई रोकेर राखेको छ। हामीले सामान्य आग्रह गर्दा पनि हामीलाई छोडिएको छैन।
खुलिसकेको छ भनेर आउँछ, तर यहाँ आइसकेपछि अब यस्ता समस्याहरू भोग्नु परेको छ। अब यहाँबाट रिटर्न हुनु पर्यो भने त अब ऊ कहाँदेखि आएछ, उसको यातायात खर्च पनि लागेको हुन्छ होइन, दिनभरिको समयको पनि बर्बादी हुन्छ नि त। त्यही भएर यो या त सहज पारिदिनु पर्यो नेपाल सरकारले, या त त्यो पनि होइन भने त त्यही अनुसारको सूचना प्रकाशित गरेर बन्द गर्नु पर्यो।
अहिले नेपालीलाई न त आउन र जान रोकिएको छ, न त पूर्ण रूपमा नाका सिल गरिएको छ। कामको खोजीमा वा उपचारका लागि भारत जाने नेपालीलाई आधार कार्ड वा स्थानीय प्रशासनको सिफारिस अनिवार्य गरिएको छ। भारतीय क्षेत्रका नागरिकलाई भने आउन दिइएको छैन। गृह मन्त्रालयबाट स्पष्ट आदेश नआएकाले नाका खुला हुन नसकेको स्थानीय प्रशासनको भनाइ छ। नाकामा भइरहेको यो अन्यलताबारे गृह मन्त्रालयले सम्बन्धित जिल्लामा स्पष्ट जानकारी सहितको निर्देशन दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, गौरीफन्टा, कैलाली।
नाका खुलेको जानकारी पाएर दैनिक उपभोग्य सामग्री खरिदका लागि आउने उपभोक्तालाई हैरानी किन? सही सूचना प्रदान र नियमन गर्नेतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्। गएको वर्ष सुर्खेतमा भएको गौहत्या प्रकरणमा संलग्न 10 जना कर्मचारीलाई जिल्ला अदालत सुर्खेतले दोषी ठहर गर्दै कैद सजाय तोकेको छ। तर गृह मन्त्रालयबाट गठन गरिएको उच्चस्तरीय छानबिन समितिले दिएको प्रतिवेदनमा मुख्य दोषी भनेर किटान गरिएका उच्च तहका कर्मचारी र जनप्रतिनिधिलाई भने कारबाहीको दायरामा नल्याई उन्मुक्ति दिएको छ।
2076 भदौ 13 गते नेपालगञ्ज उपमहानगरपालिकाले सञ्चालन गरेको कान्जी हाउसमा रहेका गाई गोरु र बाछा बाछी दैलेख लैजाने क्रममा सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत बीच बाटोमा मृत भेटिएपछि गौहत्या आरोपी 10 जनालाई कैद सजाय तोकिएको हो।
जिल्ला अदालत सुर्खेतका न्यायाधीश राजेन्द्र कुमार आचार्यको एकल इजलासले मुलुकी अपराध संहिताको 289 अनुसार न्यूनतम 3 महिनादेखि 16 महिनासम्मको कैद सजाय तोकिएको छ। नेपालगञ्ज उपमहानगरपालिका नगर प्रहरी निरीक्षक सूर्यबहादुर बोगटीलाई 1.5 वर्ष, नगर प्रहरी सहायक निरीक्षक विकास गौतमलाई 1 वर्ष, नगर प्रहरी जवान कमल बयक, सुवर्ण तारमी मगर, सुशान्त शाही र चन्द्रबहादुर राणालाई 6-6 महिना, नगर प्रहरी जवान पवन कुमार कनौजियालाई 5 महिना, नगर प्रहरी जवान राकेश भारती, धर्मेन्द्र नेपाली र फायरम्यान कमल थापा मगरलाई 3-3 महिना जेल सजाय तोकिएको छ।
2077 साल माघ 14 गतेको दिन यो मुद्दा फैसला भयो। फैसलाबाट 10 जना प्रतिवादीहरूलाई सजाय भयो, कैदको सजाय भयो। बाँकी 7 जनाले सफाइ पाउनुभएको छ। सफाइ पाउनेमा गाडीका त्यो जुन गाडीमा गाई लोड गरेर ल्यायो त्यो गाडीको चालक र सहचालकले सफाइ पाउनु भएको छ।
8वटा ट्रकमा दैलेख पठाउने भनिएका 291 गाईमध्ये 39वटा गाई गोरु बाछा बाछी सडकमा र भिरबाट लडाएको अवस्थामा मृत भेटिएका थिए। बाँकी सडक छेउछाउमा अलपत्र अवस्थामा छोडिएको थियो। उक्त विषयमा गृह मन्त्रालयले उपसचिवको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेर घटनामा संलग्नलाई कारवाही गर्न सिफारिस गरेको थियो। सोही प्रकरणमा बाँकेका तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी कृष्णकान्त उपाध्याय, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हरि प्याकुरेल र जिल्ला समन्वय समिति दैलेखका प्रमुख प्रेमबहादुर थापालाई जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतले मुद्दा नचलाउने निर्णय गर्यो। उनीहरूमाथि कुनै अभियोग नलगाइएको र प्रतिवादी नबनाइएकाले बयान लिएपछि निर्दोष देखिएको अदालतको भनाइ छ।
जो जसलाई मुद्दा लगायो तिनीहरू हकमा फैसला भएको छ। फैसला गर्दाखेरि अब मिसिल संलग्न प्रमाणको आधारमा अब सजाय भएको छ।
घटनामा संलग्न प्रतिवादी बनाइएका ढुवानीका लागि ट्रक उपलब्ध गराउने गुड्स क्यारियर ट्रान्सपोर्टका सञ्चालक सहित ट्रक चालक, सहचालक गरी 7 जनाले सफाई पाएका छन्। नियन्त्रणमा लिएका ट्रक छोड्न समेत अदालतले आदेश दिएको छ। तर गृह मन्त्रालयले छानबिनका लागि गठन गरेको उच्च स्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदनमा दोषी किटान गरिएका उच्च तहका कर्मचारी र जनप्रतिनिधिलाई कारवाही नहुनुले सानालाई ऐन र ठुलालाई चैन भन्ने लोकोक्ति यस घटनामा प्रमाणित भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
गौहत्या प्रकरणका मुख्य दोषीले भने उन्मुक्ति पाउनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints.
व्यापारिक केन्द्र बुटवलबाट बाहिरिने र आउने ढुवानीका सामान धेरै हुन्छन्। बजार क्षेत्र र सडक आसपासमा छरिएका त्यस्ता ढुवानीका साधन र व्यवसायीले बुटवलको मुख्य बजार क्षेत्रमा ट्राफिक जाम गराउने, सवारी दुर्घटना बढाउने र सुन्दरता घटाउने काम गरिरहेका छन्। यसलाई रोक्न र एकै ठाउँबाट मालसामान ढुवानी गर्न बुटवलमा व्यवस्थित ढुवानी ग्राम निर्माणको काम सुरु भएको छ।
बजारभित्र छरिएर रहेका ढुवानीका सामग्री र ढुवानी जन्य सवारीलाई एकत्रित गरी एकै ठाउँबाट आयात निर्यातको व्यवस्था गर्न भन्दै बुटवलमा ढुवानी ग्राम निर्माण थालिएको छ। बुटवल उपमहानगरपालिकाले गुरुयोजना बनाएर 37 करोड लागतमा बुटवल 12 नयाँ गाउँमा ग्राम निर्माण गरिरहेको छ, जसमा व्यवसायका लागि 49वटा सेड निर्माण भइरहेका छन्।
अब भित्री साना बजारहरूमा ठुला सवारी साधनहरू लान सकिँदैन र बुटवलमा धेरै सामान यहाँ राख्नुपर्छ। अनि यहाँबाट चाहिँ पहाडी जिल्लाहरूमा अनि गण्डक प्रदेशमा, बागमती प्रदेशमा यहाँबाट सप्लाई हुन्छ। सप्लाई हुने हुनाले त्यो ठुला बारबानबाट आएका सामग्रीहरू हामी ढुवानी ग्राममा लान्छौँ र त्यहाँबाट यहाँ रिटेलमा ल्याउनु पर्ने बुटवल बजारमा साना ढुवानीहरूले ल्याउने गर्छन् र त्यहीँबाट बाहिर पठाउने सामान ठुला ढुवानी मार्फत हामी पठाउँछौँ।
2 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको ढुवानी ग्राममा सेड निर्माण र सञ्चालनको जिम्मा ढुवानी व्यवसायीको संस्था रूपन्देही परिवहन प्रालीले लिएको छ। त्यसका लागि सार्वजनिक निजी साझेदारी मोडलमा उपमहानगरपालिका र प्राली बीच गत वर्ष पुसमा सम्झौता भई काम थालिएको थियो। 1550 वर्गफुट क्षेत्रफलका 49 सेड निर्माणका लागि प्रालीले 50% अर्थात् 13 करोड रुपियाँ लगाएको छ। करिब 75% निर्माणको काम भएको ढुवानी ग्राममा आउँदो वैशाखसम्म सबै काम सकेर व्यवसाय सुरु गर्ने योजना छ।
बाटो, टोयलेट, मन्दिर, अनि गेटहरू आदि इत्यादि संरचनाहरू सब बनाए नगरपालिकाबाट यथा समयमा छिटो सकिएको खण्डमा हामी आगामी वैशाखमा सर्ने योजनामा छौँ।
ढुवानी ग्राममा तारबार, पानी, विद्युतीकरण, मालवाहक यातायात राख्न पार्किङ स्थल लगायतका काम बुटवल उपमहानगरपालिकाले गरिरहेको छ। यस लगत्तै गाडी मर्मत सम्भारका लागि टायर मर्मत केन्द्र, चालक बस्ने र खाने सुविधा सहितको लज, स्वास्थ्य सुरक्षाका लागि नर्स सहितको प्राथमिक उपचार केन्द्र र शान्ति सुरक्षाका लागि प्रहरी बिट निर्माण गरिनेछ। ढुवानी ग्राम राजमार्ग क्षेत्रबाट 3.5 किलोमिटर दूरीमा छ। बजार क्षेत्र बाहिर रहेको ढुवानी ग्रामले मुख्य बजार क्षेत्रमा हुने ट्राफिक जाम रोक्न, सवारी दुर्घटना घटाउन र सुन्दर बुटवल बनाउन सहयोग गर्नेछ। एकै ठाउँबाट माल सामान ढुवानी गर्दा क्रेता र विक्रेतालाई पनि सहज हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
व्यवस्थित ढुवानी ग्राम निर्माणको काम चाँडै पुरा होस् र सबै खाले अस्तव्यस्तता हटेर सहरको सुन्दरता पनि कायम रहोस्। सुन्तलाको पकेट क्षेत्र र सुन्तला धेरै फल्ने गाउँका रूपमा स्थापित पाँचथर र आसपासको पहाडी क्षेत्रमा सुन्तला उत्पादन हुनै छाडेको छ। पकेट क्षेत्रमै सुन्तला फल्न छाडे पनि हिउँ र तुसारो पर्ने 1500 मिटरभन्दा माथिका उच्च पहाडी भूभागमा भने सुन्तलाको राम्रो उत्पादन हुन थालेको छ।
पकेट क्षेत्र भनिने पाँचथरको फिल्म नगरपालिकाको सामदिन क्षेत्रमा रहेका यी बोटमा सुन्तला फल्न छाडेको 5 वर्ष भयो। अत्याधिक सुन्तला फल्ने भनेर स्थानीय स्तरमा चर्चामा रहेका कुम्माइक गाउँपालिकाका रानी गाउँ र मिक्लाजोङको कुरुम्बा क्षेत्रमा पनि सुन्तला उत्पादन हुन छाडेका छन्। हाँगा सुक्ने, क्रमशः फल सानो हुन थाल्ने र बिस्तारै फल्नै छाडेपछि सुन्तला खेतीमा आश्रित किसान समस्यामा परेका छन्।
आजभन्दा करिब करिब 30 वर्ष अगाडि हामी जुन बेलासम्म कालिका प्रावि भनेर भन्थ्यौँ सामदिन स्कुल, त्यहाँ पढ्दै गर्दा दङ्गाल गाउँमा सुन्तला फल्थे, हामी त्यहाँ सुन्तला खान भनेर जान्थ्यौँ। त्योभन्दा पछाडि सामदिनतिर फल्न लाग्यो, दङ्गाल गाउँको सुन्तला मर्यो र अहिले सामदिनमा पनि पूर्ण रूपले मरेको र तालखर्कतिर हल्का फल्दै गरेको अवस्था छ।
उत्पादनका लागि पकेट क्षेत्र मानिएका प्राय सबै स्थानबाट सुन्तला लोप हुँदै गए पनि यसको कारण खोजिएको छैन। किसानलाई खेती प्रविधिको तालिम र मल विषादी प्रयोग गर्ने विधिका बारेमा पनि कृषि ज्ञान केन्द्र, गाउँपालिका र नगरपालिकाले सहयोग उपलब्ध गराएका छैनन्।
यो हाँगाबाट एक खालको किरो पसेर त्यो चिरेर लाँदा दुई तिनवटा किरा खुम्ले किराको स्वरूप भएको किरा पाइन्छ अनि बोट पहेँलिन्छ। त्यो हुन गएको चाहिँ के हो यो जान्नलाई साह्रै जरुरी छ।
पकेट क्षेत्रबाट विस्थापित हुँदै गएका सुन्तला र सुन्तला जातका फलफुलले पछिल्लो समय 1500 मिटरभन्दा माथिका उच्च पहाडी भूभागमा भने राम्रो उत्पादन दिन थालेका छन्।
एउटा चाहिँ जलवायुको कारण भन्ने पनि छ। अब यसको यो विषयमा चाहिँ अनुसन्धान पनि गरिरहेछ हाम्रो नार्कले हैन। र बाँकी के छ भन्दाखेरि तपाईको यो सुन्तलामा चाहिँ यो सिट्रस ग्रिनिङ अनि त्यो सिट्रस ग्रिनिङ भन्ने रोगलाई चाहिँ फैलाउनको लागि सहयोग गरिराखेको छ सिट्रसिल्ला भन्ने एउटा किरा। त्यसको कारणले गर्दा चाहिँ 1000-1200 को क्षेत्रफलमा चाहिँ धेरै मासिँदै गएको देखिन्छ।
सुन्तला जातको फलफुल घमाइलो र पारिलो पाखाबाट लेकतर्फ उक्लनुको पछाडि जलवायु परिवर्तनकै कारण हो अथवा प्राविधिक कारण हो, यो भने अनुसन्धान गर्नु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, तालखर्क, पाँचथर।
पकेट क्षेत्रमै सुन्तला उत्पादन हुन छाड्नुमा के कारण हुन सक्ला? स्थानीय स्तरको सहयोगमा कृषि ज्ञान केन्द्रले अनुसन्धान गर्न आवश्यक देखिन्छ।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
रोल्पामा पछिल्लो समय बेमौसमी तरकारी खेतीतर्फ किसानको आकर्षण बढेको छ। तरकारीले राम्रो मूल्य पाएपछि किसानले मनज्ञ आम्दानी पनि गर्न थालेका छन्।
रोल्पाको जङकोट माडीचौरकी गौन बुढा मगरले 40 वर्षदेखि तरकारी खेती गर्दै आएकी छिन्। उनले गोलभेडा, बन्दा, काउली, आलु, खुर्सानी, अदुवा लगायतका खेती गर्दै आएकी छिन्। तरकारी बेचेर वार्षिक 5 लाख भन्दा बढी कमाई हुने उनी बताउँछिन्।
यी खेती गर्न लाया, यी खेतीबाट मेरो छोराछोरीलाई पढाएँ। छोराहरू अहिले छोरी टिचर छ, छोरा पनि पढाएको छ, बिए क्लियर गरेर अहिले कोरिया भाषा पढेर नाम निकालेको छ।
माडीचौरकै जुनु बुढा पनि तरकारी खेतीमा लागेकी छन्। कोरोना महामारीका कारण तरकारी खेतीमा लाग्नेहरू बढेका छन् भने भारतबाट हुने आयात घटेकाले स्थानीय उत्पादनले बजार पाएको उनीहरूको भनाइ छ।
कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले किसानलाई अनुदान दिने गरेको जनाएको छ।
जुन बालीको सम्भाव्यता छ त्यहीको चाहिँ आएको। जस्तो उदाहरणको लागि गङ्गादेवमा हामीले चाहिँ नि त्यहाँ खास गरेर तिनवटा प्रोग्रामहरूलाई प्रायोरिटी दिन्छौँ। एउटा चाहिँ नि त्यहाँ स्याउ ओखरको र त्यसपछि आलु होइन, त्यसै गरेर चाहिँ नि तरकारीको बिउ उत्पादन पनि छ त्यहाँ। त्यस्तै गरेर विभिन्न थबाङ गाउँपालिकामा हामीले आलुलाई, ओखरलाई, स्याउलाई प्रायोरिटी दिएको छौँ।
रोल्पा कृषिमा आधारित जिल्ला भए पनि यसरी व्यावसायिक रूपमै तरकारी खेती गर्ने किसानको संख्या भने 1800 मात्रै रहेको स्थानीय तहहरूको तथ्याङ्कमा छ। समयमा मल, बिउ, कीटनाशक विषादी नपाउनु मुख्य समस्या रहेको किसानको भनाइ छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
तरकारी खेतीमा आकर्षित कृषकको मनोबल उच्च बनाउन बजारीकरणमा सहयोग गर्ने र समयमा मल, बिउ, विषादी उपलब्ध गराउन सके कृषक अझ लाभान्वित हुने थिए। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.